नमस्कार। आज हामी आर्थिक वर्ष 2082/८३ को बजेट वक्तव्य नेपाल अर्थ मन्त्रालय 2082बाट प्रकाशित यस बजेट वक्तव्य सिक्ने र सिकाउने प्रक्रियामा छौँ। ढिला नगरी आज हामीहरूले यो बजेटमा रहेका कुराहरूलाई एनालाइसिस र त्यहाँ भएका कुराहरू हामीहरू सिक्नेछौँ। प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू भनेर यहाँ चाहिँ भन्यौँ। सार्वभौम नेपाली जनताको सर्वोच्च प्रतिनिधि संस्था सङ्घीय संसदको यस समितिमा सम्मानित बैठकमा आर्थिक वर्ष 2082/८३ को बजेट प्रस्तुत गर्न पाउँदा गर्वको अनुभूत गरेको छु भनेर यो अर्थ मन्त्रालय अर्थमन्त्रीले भन्नुभयो। संविधान सभाबाट नेपालको संविधान जारी भएसँगै नेपाली राजनीतिको मुख्य कार्यसूची बदलिएको छ। परिवर्तित कार्यसूचीले हामीलाई समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय आकांक्षा अनुरूप विकास, समृद्धि, सामाजिक न्याय र लोकतान्त्रिक मूल्यमा आधारित समाजवादको दिशामा तीव्र वेगका साथ अघि बढ्न निर्देशित गरिरहेको छ। यहाँ चाहिँ के छ भने वर्तमान सरकार गठन हुँदाको समयका समष्टिगत आर्थिक परिसूचकहरूले अर्थतन्त्र दबावमा रहेको स्पष्ट सङ्केत गरेका थिए। निरन्तरको प्रयासबाट अर्थव्यवस्था सकारात्मक लयतर्फ उन्मुख भएको छ। गत वर्ष आर्थिक वृद्धि दर 3.7% रहेकोमा चालु आर्थिक वर्षमा 4.6% हुने प्रक्षेपण छ। उद्योग, निर्माण, थोक तथा खुद्रा व्यापार लगायतका क्षेत्रमा गत आर्थिक वर्ष ऋणात्मक वृद्धि दर रहेकोमा चालु आर्थिक वर्षमा अर्थतन्त्रका सबै क्षेत्रहरूमा धनात्मक वृद्धि दर हुने अनुमान छ। विद्युत, यातायात तथा भण्डारण र वित्तीय तथा बिमा सेवा लगायतका उल्लेखनीय वृद्धि दर हासिल हुने अनुमान छ भनेर यहाँ बजेटले भन्यो। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा 339 मेगावाट थप विद्युत उत्पादन भएको छ। सम्वत 2082 वैशाखसम्म पर्यटक आगमनको सङ्ख्या गत वर्षको सोही अवधिको तुलनामा 13%ले वृद्धि भई 9,23,000 पुगेको छ। यस्तो यो डेटा हामीले देख्यौँ। अब सरकारले कार्य सम्हाल्दा 4.6% रहेकोमा चालु आर्थिक वर्षको चैत महिनामा 3.4%मा सीमित रहेको छ। उपभोक्ता मुद्रास्फीति प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन गत वर्ष 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1496 अमेरिकी डलर पुग्ने अनुमान बजेटले गरेको छ। यस आर्थिक वर्षको सुरुका 9 महिनामा चालु खाता रु 210 अर्बले बचतमा रहेको छ। शोधनान्तर बचत रु 346 अर्ब छ। गत आर्थिक वर्षको अन्त्यमा 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको कुल विदेशी विनिमय सञ्चित चालु आर्थिक वर्षको सुरुका 9 महिनामा 17 अर्ब 63 करोड अमेरिकी डलर पुगेको छ। यस्तो डेटा देखियो। 11 बुँदा नम्बर 11 ले के भन्छ भने चालु आर्थिक वर्षको सुरुका 9 महिनामा वस्तु आयात 12.2% र निर्यात 65.2%ले वृद्धि भएको छ। साथै विप्रेषण आप्रवाह 10%ले वृद्धि भई रु 1191 अर्ब पुगेको छ। बुँदा नम्बर 12 बैंक तथा वित्तीय संस्थामा जाने कर्जाको वृद्धि दर गत वर्ष 5.8% रहेकोमा चालु आर्थिक वर्षको सुरुका 9 महिनामा 7.1%ले वृद्धि भएको छ। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 5.7%ले वृद्धि भएको छ। बुँदा नम्बर 13 गत वर्षको चैतमा 8.5% रहेको वाणिज्य बैंकहरूको औसत आधार दर 2081 चैतमा 6.3% कायम भएको छ। ब्याजदर घटेको र बैंक तथा वित्तीय संस्थामा लगानी योग्य वित्तीय साधन पर्याप्त रहेकाले निजी लगानी विस्तारका लागि अनुकूल अवस्था सिर्जना भएको छ। नेप्से सूचकाङ्क सम्वत 2080 चैतमा 2025 रहेकोमा सम्वत 2081 चैत्रमा 2662 कायम भएको यो कुरा यहाँ इङ्कित गर्यो। बुँदा नम्बर 14ले के भन्छ भने चालु आर्थिक वर्षमा कुल सरकारी खर्च विनियोजनको 89.4% अर्थात् रु 16 खर्ब 62 अर्ब 37 करोड हुने संशोधित अनुमान छ। चालु खर्चतर्फ विनियोजनको 88.5%, पुँजीगत खर्च विनियोजनको 83.4% र वित्तीय व्यवस्थातर्फ विनियोजनको 97.6% रहने संशोधित अनुमान छ। यहाँ चाहिँ हाम्रो पुँजीगत खर्च पनि केही रूपले खर्च हुने देखियो हैन। 15मा जाउँ। बुँदा नम्बर 15मा आर्थिक वर्ष 2081/82 मा राजस्व परिचालन, सबैभन्दा यो देशको आर्थिक अनुशासन र आर्थिक स्थायित्वका लागि राजस्व परिचालन अनिवार्य हुनुपर्छ। यही राजस्व परिचालन 17.1%ले वृद्धि भई रु 12 खर्ब 67 अर्ब 39 करोड हुने अनुमान छ। वैदेशिक सहायता अनुदान रु 34, वैदेशिक सहायता अनुदानबाट ग्रान्टबाट रु 34 अर्ब 89 करोड र ऋण रु 1 खर्ब 69 अर्ब 60 करोड परिचालन हुने संशोधित अनुमान छ। अब बुँदा नम्बर 16मा जाउँ। चालु आर्थिक वर्षका लागि आन्तरिक ऋणबाट रु 3 खर्ब 30 अर्ब बेहोर्ने अनुमान रहेकोमा वैशाख मसान्तसम्म रु 3 खर्ब 60 करोड परिचालन गरिएको छ। 17 नेपालको अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक र तथ्याङ्कहरूको विवरण समावेश भएको आर्थिक सर्वेक्षण 2081/82, मन्त्रालयगत प्रगति विवरण र सार्वजनिक संस्थाको वित्तीय अवस्था यस सम्मानित सदनमा पेश गरिसकेको छ। र बुँदा नम्बर 18मा मुलुकको अर्थतन्त्रमा विद्यमान प्रमुख चुनौतीहरूका सम्बन्धमा हामीहरू यहाँ चर्चा गर्नेछौँ। मुलुकको अर्थतन्त्रमा विद्यमान प्रमुख चुनौतीहरू कस्ता छन् त भन्ने कुरा हामीहरू यो भागबाट हेर्नेछौँ। हेर्नुहोस् त बुँदा नम्बर 18, समयमै पर्याप्त कानुनी व्यवस्था गर्न नसक्दा र अनुसन्धान तथा अभियोजन प्रभावकारी हुन नसक्दा मुलुक सम्पत्ति शुद्धिकरणको सघन अनुगमन सूचीमा परेको छ। एकदमै यो दुःखको कुरा हो। मुलुक चाहिँ सम्पत्ति शुद्धिकरणको सघन अनुगमन सूची भनेको ग्रे लिस्टमा मुलुक चाहिँ परेको छ, जुन आर्थिक अर्थतन्त्रमा एउटा चुनौती यो हो। बुँदा नम्बर 19मा परम्परागत खेती प्रणालीमा अपेक्षित सुधार हुन नसक्दा कृषि क्षेत्रको उत्पादकत्व न्यून रहेको छ भने युवामा खेती गर्ने आकर्षण बढ्न सकेको छैन। नवप्रवर्तन र प्रविधिको उपयोगको कमी, न्यून उत्पादकत्व र अधिक उत्पादन लागतले गर्दा कुल राष्ट्रिय आयमा उत्पादनमूलक क्षेत्रको योगदान अपेक्षा गरे अनुरूप हुन सकेको छैन। समग्र मागमा आएको कमीले गर्दा उद्योग क्षेत्र पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। भौतिक पूर्वाधारमा गरिएको लगानी आर्थिक क्रियाकलाप विस्तारमा प्रतिबिम्बित हुन नसक्दा उत्पादन वृद्धिमा वाञ्छित योगदान पुग्न सकेको छैन। जलवायु परिवर्तनको नकारात्मक असर कृषि, खानेपानी, सिँचाइ लगायतका क्षेत्रमा बढ्दै गइरहेको छ। डिजिटल पूर्वाधारको कमीले डिजिटल अर्थतन्त्र विकासको गति सुस्त रहेको छ। मुलुकको श्रम बजार र उत्पादित जनशक्तिको सिपबीच सामञ्जस्यता कायम हुन सकेको छैन। औद्योगिक र निर्माण क्षेत्रमा आवश्यक जनशक्ति विदेशबाट आपूर्ति भइरहेको छ। स्वदेशमा पर्याप्त रोजगारीका अवसर सिर्जना हुन नसक्दा दक्ष र अर्धदक्ष जनशक्ति समेत विदेश पलायन हुने प्रवृत्ति चिन्ताजनक अवस्थामा छ। गरिबीको रेखामुनिको जनसङ्ख्याको अनुपात अझै उच्च छ, जस्तो पाल्मा रेसियो भयो, अनि बहुआयामिक गरिबी, निरपेक्ष गरिबी, यी तथ्याङ्कलाई हेर्दा अझै पनि गरिबीको रेखामुनिको जनसङ्ख्याको अनुपात अझै उच्च देखिन्छ। र बुँदा नम्बर 20, मुलुकको कुल स्थिर पुँजी निर्माणमा निजी क्षेत्रको योगदान अपेक्षित मात्रामा बढ्न सकेको छैन। हैन, सार्वजनिक निजी साझेदारीको कन्सेप्ट भए पनि पीपीपीको कन्सेप्ट अझै राम्रोसँग अर्थतन्त्रमा त्यसको फाइदा आएको छैन भनेर यो बुँदाले भन्यो। मुलुकको कुल स्थिर पुँजी निर्माणमा निजी क्षेत्रको योगदान अपेक्षित मात्रामा, यहाँ हामीहरूले बुझ्नुपर्ने कुल स्थिर पुँजी निर्माणमा निजी क्षेत्रको योगदान अपेक्षित मात्रामा बढ्न सकेको छैन। लगानी जोखिम व्यवस्थापन गर्न विकसित भएका नयाँ नयाँ वित्तीय उपकरणहरूलाई प्रभावकारी रूपमा परिचालन गर्न सकिएको छैन। उत्पादनमूलक क्षेत्रमा आवश्यक मात्रामा वित्तीय साधन प्रवाह हुन सकेको छैन। नियामक निकायहरूको भूमिकालाई प्रभावकारी बनाउने र वित्तीय जोखिम न्यून गर्ने चुनौती छ। पहिलो पटक सम्पन्न भएको मुलुकको क्रेडिट रेटिङबाट तुलनात्मक रूपमा अनुकूल नतिजा प्राप्त भए तापनि त्यसबाट लाभ लिन बाँकी नै छ। नीतिगत र कानुनी सुधार गरिए पनि अपेक्षाकृत रूपमा विदेशी पुँजी र प्रविधि आकर्षित हुन सकेको छैन। निर्यात विस्तार र विविधीकरण हुन नसक्दा उच्च व्यापार घाटा कायमै छ। कमजोर उत्पादन क्षमताले गर्दा उपभोग्य वस्तुको आयात उच्च छ। पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रबाट सेवा निर्यात हुने उच्च सम्भावनाको अपेक्षित लाभ लिन सकिएको छैन। विप्रेषणको उच्च भूमिका रहेको बाह्य क्षेत्रलाई दिगो रूपमा सन्तुलन राख्ने चुनौती छ। विकासका लागि राजस्व बचत न्यून हुँदै गएको छ। आम्दानीका स्रोतहरू साँघुरिँदै गएका छन्। राजस्वको वर्तमान संरचनालाई आन्तरिक उत्पादनमा आधारित, फराकिलो र दिगो बनाउने चुनौती छ। विनियोजन कुशलता कायम गर्न सकिएको छैन। चालु खर्च उच्च रहँदा परम्परागत स्रोतबाट पुँजीगत खर्च जुटाउन चुनौतीपूर्ण बन्दै गएको छ। कार्यान्वयन पक्ष कमजोर हुँदा आयोजना सम्पन्न गर्न लामो समय र बढी लागत लाग्ने अवस्था रहेको छ। स्रोतको आवश्यक प्रबन्ध नहुँदा विकास कार्यक्रम तथा आयोजनाहरू घोषणामा सीमित हुने जोखिम बढेको छ। सार्वजनिक ऋणको बढ्दो परिमाणले ऋणको दिगोपना कायम गर्ने चुनौती थपेको छ। सार्वजनिक प्रशासनलाई व्यवसायीकरण गर्न नसक्दा सेवा प्रवाहको गुणस्तरमा अपेक्षित सुधार हुन सकेको छैन। सार्वजनिक सेवामा ढिला सुस्ती, जिम्मेवारी बोधको कमी, परम्परागत निर्णय प्रक्रिया र अन्तर्निकाय समन्वय कमजोर हुँदा सुशासन कायम गर्ने चुनौती छ। उल्लेखित चुनौतीहरूको सामना गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन देहाय बमोजिमको प्रतिबद्धता प्रस्तुत गर्दछन् भनेर भन्यो बुँदा नम्बर 24ले। अब त्यो जुन चुनौती छ त्यसलाई सामना गर्नको लागि के के कुराहरू गर्ने भन्ने चाहिँ यहाँ छ। मुलुकलाई निर्धारित समय अगावै सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमको निगरानी सूचीबाट बाहिर निकाली अर्थतन्त्रको विश्वसनीयता अभिवृद्धि गर्नु सरकारको महत्त्वपूर्ण कार्यसूची हुने भनेर यसले भन्यो। पहिलो सार्वभौम क्रेडिट रेटिङबाट प्राप्त भएको उत्साहजनक नतिजालाई बाह्य पुँजी परिचालनका लागि उपयोग गर्दै माथिल्लो रेटिङ प्राप्त गर्न आर्थिक सुधारका थप कार्यक्रम अघि बढाउने छन्। अब यस्तो बुँदा नम्बर 25 ले के भन्छ भने निजी क्षेत्रको मनोबल बढाउन र लगानीको वातावरण सिर्जना गर्न अध्यादेश मार्फत कानुनहरूमा गरिएको सुधारबाट निजी क्षेत्र उत्साहित भएका छन्। सार्वजनिक लगानीलाई प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गरी निजी क्षेत्रको पुँजी र प्रविधि आकर्षित गर्दै आर्थिक क्रियाकलापमा गुणात्मक वृद्धि गरिनेछ। हैन, आर्थिक क्रियाकलापमा कस्तो वृद्धि? मात्रात्मक मात्र नभएर गुणात्मक वृद्धि गरिनेछ भनेर यो बुँदाले भन्यो। आर्थिक वृद्धिका लागि उच्च योगदान गर्ने क्षेत्रमा थप नीतिगत, कानुनी र प्रक्रियागत, नेपालको ढिलो प्रक्रिया त्यो प्रणाली छ जुन भनौँ नीतिगतबाट पनि कानुनीबाट र प्रक्रियागतबाट सुधार गर्दै निजी क्षेत्रलाई आर्थिक समृद्धिको प्रमुख संवाहकको भूमिकामा स्थापित गरिने कुरा यो बजेटले भन्यो।
उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदन क्रमशः कार्यान्वयन गर्ने कुरा पनि यो बजेटले भन्यो। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081, यो उच्च स्तरीय होइन आर्थिक सुधार सुझाव आयोग 2081 मा जो प्रतिवेदनले भनेका कुराहरूलाई पनि कार्यान्वयन गर्ने कुरा यहाँ चाहिँ नि बजेटले भन्यो। बुँदा नम्बर 26 मा सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न र सन् 2026 मा विकासशील राष्ट्रमा स्तरोन्नति भए पश्चात हुन सक्ने लगानीको न्यूनता पूरा गर्न स्रोतको विविधीकरण गर्ने, राजस्व प्रशासनलाई व्यावसायिक र राजस्व प्रणालीलाई सुदृढ बनाउने, राजस्व प्रशासनलाई व्यावसायिक बनाउने र राजस्व प्रणालीलाई चाहिँ सुदृढ बनाउनु पर्यो। सूचना प्रविधिहरू लिएर आउन सक्छ, नीतिगत र कानुनी अनि कानुनी नीतिगत होइन कानुनीका आधारहरू बनाएर पनि हुन सक्छ। ती कुराहरूबाट के गरिने भयो, राजस्व प्रणालीलाई सुदृढ बनाउने कुरा यो बजेटले भन्यो। सार्वजनिक ऋणलाई उच्च प्रतिफलयुक्त क्षेत्रमा परिचालन गर्ने। सार्वजनिक ऋण जुन आन्तरिक र बाह्य ऋण हुन्छ, त्यो ऋणलाई चाहिँ कस्ता क्षेत्रमा भन्दा प्रतिफलयुक्त क्षेत्रमा परिचालन गर्ने कुरा। अनुपयुक्त आयोजना कटौती गरी प्राथमिकता प्राप्त र नतिजामूलक आयोजना कार्यान्वयनलाई उच्च महत्त्व दिइने कुरा यहाँ भनियो। कस्ता आयोजना? अनुपयुक्त आयोजना कटौती गर्ने र प्राथमिकता प्राप्त र नतिजामूलक, जहाँ चाहिँ प्राथमिकता प्राप्त छ जनसहभागिताको माध्यमबाट जुन जुन आयोजना प्राथमिकता प्राप्त र नतिजामूलक हैन, त्यसले कस्तो नतिजा दिन्छ त्यसको पनि मूल्याङ्कन गरेर कार्यान्वयन गर्ने उच्च महत्त्व दिने भन्ने कुरा यहाँ चाहिँ बजेटले भन्यो। विकास वित्तको न्यूनता पूर्ति गर्न वैकल्पिक वित्तका नवीन र सम्भाव्य उपकरणको उपयोग गरिनेछ। हामीहरूले वैकल्पिक वित्तका नवीन, अहिले वैकल्पिक वित्त हाइलाइटमा आएको एउटा सब्जेक्ट हो। अब विकास वित्तको कहिलेकाहीँ न्यूनता हुन्छ, विकास गर्न छुट्याइएको वित्तीय न्यून हुन सक्छ, त्यस्तो न्यून कुरालाई पूर्ति गर्नको लागि वैकल्पिक वित्तका नवीन र सम्भाव्य उपकरणहरूको उपयोग गर्ने कुरा यहाँ भनियो। यसै गरेर बुँदा नम्बर 27 ले प्रतिस्पर्धी वस्तु तथा सेवाको निर्यात वृद्धि र उपभोग्य वस्तुको आन्तरिक उत्पादन प्रवर्धन मार्फत व्यापार सन्तुलनमा जोड दिइनेछ। व्यापार सन्तुलनमा जोड दिने कुरा भन्यो। कसरी? प्रतिस्पर्धी वस्तु तथा सेवाको निर्यात वृद्धि र उपभोग्य वस्तुको आन्तरिक उत्पादन प्रवर्धन मार्फत व्यापार सन्तुलनमा जोड दिइनेछ। वैदेशिक रोजगारीमा रहेका विशेषज्ञ र सिपयुक्त नेपालीलाई स्वदेशमै उद्यमशील र स्वरोजगार बन्ने आकर्षित गरिने कुरा भन्यो। नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन गरी युवा लक्षित रोजगारी सिर्जना गर्न उच्च प्राथमिकता दिइने कुरा यहाँ इङ्गित गरियो। बुँदा नम्बर 28, वर्तमान सरकार गठन भएपछि हासिल भएका सकारात्मक परिमाणको जगमा थप उपलब्धि हासिल गर्न, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन, सबै प्रकारका निराशा चिर्न र आम जनतामा आशा जगाउन सरकार दृढ सङ्कल्पित भएको कुरा छ यहाँ। प्रस्तुत बजेट अर्थतन्त्रको विस्तार र आर्थिक अवसर सिर्जना गर्ने मुख्य ध्येयका साथ तर्जुमा गरेको कुराहरू यहाँ रह्यो। र यसै गरी नेपालको संविधानमा उल्लिखित अधिकारका सूची, आवधिक योजना, सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता यस सम्मानित सदनबाट पारित भएको नेपाल सरकारको नीति तथा कार्यक्रम माननीय सदस्यहरूले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा व्यक्त गर्नुभएका विचार संसदका विषयगत समितिहरू, निजी क्षेत्र हैन, विद्वत समुदाय र जनस्तरबाट प्राप्त सुझावलाई बजेट तर्जुमाको आधार बनाइएको छ भनेर यहाँ चाहिँ यो बुँदा नम्बर 29 मा यो कुरा गर्यो। र हामीहरू बजेटका प्रत्येक बुँदालाई सक्कल कपी, प्रकाशित कपीबाटै एनालाइसिस गर्ने प्रक्रियामा छौँ र आजको यस एनालाइसिस र सिक्ने र सिकाउने प्रक्रियालाई यहीँ इन्ड गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। अर्को भागमा हामीहरूले बजेटका उद्देश्यमाथि र बजेटका उद्देश्य माथि हामीहरूले चर्चा गर्नेछौँ। बजेटका उद्देश्य, प्राथमिकता माथि हामीहरूले चर्चा गर्नेछौँ भन्दै आज बिदा हुन चाहन्छु। हस्त धन्यवाद।